राम चाहिँ त्यो अयोध्यामा जन्मेको होइन, ठोरीमा जन्मेको, ठोरीमा राम जन्मेको भन्ने कुरा कति दिन भयो यो कुरा चाहिँ चर्चामा ल्याउन सके?
कुरो मिल्छ नि सर, किन लेख्यो अयोध्यापुरी त्यो ठोरीमा ठाउँहरूको वाल्मीकि आश्रम किन बनाइयो?
पख्नुहोस् न। अरे सर मेरो कुरा सुन्नुहोस्,
अनि जनकपुर र ठोरीको डिस्टेन्स नजिक छ, यसो हेर्दा बिहेबारी चल्ने जन्ती जाने दूरी त यसो हेर्दा हो कि क्या जस्तो समग्र त्यो परिस्थिति जन्ने प्रमाण भन्छ क्या यस्तो चिजलाई।
मेरो के हाम्रो चिज हो, हामी त्यसमा गर्व गरौँ न। वाल्मीकि आश्रम नेपालमा पर्छ, हामी त्यसमा गर्व गरौँ। सीताजी नेपालमा जन्मिनु भयो, त्यसमा हामी गर्व गरौँ। विश्वामित्र ऋषिले ब्रह्मऋषि पद नेपालमै प्राप्त गर्नुभयो, कोशी नदीको किनारमा तपस्या गरेर गायत्री मन्त्र प्राप्त गरेर, हामी त्यसमा गर्व गरौँ न। हामी हाम्रा जे चिज हुन् हामी त्यसमा गर्व गरौँ कि जे चिज हाम्रो हुँदै होइन त्यसका लागि चाहिँ ठुलो स्वरले चिच्याएर आज तपाईँ हाम्रो बोली कसले सुनिदिन्छ र चिच्याउने भने अयोध्या हो भनेर प्रमाणित गरेको छ कुन शास्त्रले? त्यहाँनिर रामपुर ठाउँ छ, भरतपुर ठाउँ छ भनेर मान्दिने। रामपुर त हाम्रो सुदूरपश्चिममा पनि छ, भरतपुर त सयौँ ठाउँमा छ। नाम ठाउँको नाम हेरेर तपाईँले त्यो वर्णन गरिदिने। पहिलो कुरा त के भने वाल्मीकि रामायणको बालकाण्डमा जानुहोस्, 22औं सर्गबाट अध्ययन सुरु गर्नुहोस्। मैले भने आज सजिलो पारिदिएको छु, मैले सबै च्याप्टर पढ्न नि पर्दैन होइन, जानुहोस् मजाले हेर्नुहोस् वाल्मीकि रामायण सुन्नुहोस्।
हो, तपाईँले स्पष्ट पार्नु न, तर्कका आधारमा, शास्त्रका आधारमा। यहाँ तर्कले नै हुँदैन, शास्त्रले हुनु पर्यो। अब यो विषय
यहाँ त दुर्भाग्य के छ भन्दा मैले यति धेरै चाहिँ सहज भाषामा बोल्दा नि कतिजनालाई त्यो कुरै बुझिरहेका छैनन् क्या।
ठोरीको कुरा आएको छ नि, अयोध्यापुरी भनेर त्यहाँ ठाउँहरू छ, पुराना बोर्डहरू छ, अनि वाल्मीकि आश्रम पनि ठ्याक्कै त्यो नजिकै छ। अनि जस्तो जनकपुर र ठोरीको डिस्टेन्स हेर्ने हो भने उहाँहरूले गरेको तर्क चाहिँ के भने राम जन्ती लिएर चाहिँ आए नि, त्यो अयोध्याबाट त्यो बेलामा त्यहाँबाट यहाँ जन्ती ल्याउनु त सम्भव थिएन नि, कहाँ कहाँ भूगोलको हिसाबमा त धेरै टाढाको कुरा हो नि। ठ्याक्कै त्यो हेर्दाखेरि ठोरीबाट जनकपुर जाने कुरा चाहिँ व्यवहारिक देखिन्छ क्या, जन्ती लिएर जाने कुरा पनि अयोध्यापुरी वाल्मीकि आश्रम छ।
होइन, त्यसमा त्यो कुरा त हामी के कुरा गर्दैछौँ भन्दाखेरि आजभन्दा झन्डै झन्डै 7000 वर्ष अगाडिको कुरो हामी गर्दैछौँ है। 7000 वर्ष अगाडिको मानव समाजको हामी कुरा गर्दैछौँ। त्यो मान्छेलाई आफ्नो शरीरको आकारमा तुलना गर्ने होइन। यो कुरा यहाँ मिस्टेक के छ भन्दा राम एक दिनमा चाहिँ जनकपुर पुगे भन्ने कुरो नै गलत कुरा छ।
होइन,
रामलाई जनकपुर पुग्न 8 दिन लागेको छ पैदल यात्रामा। 8 दिनको यात्रा हो, एक दिनको यात्रा होइन। यो ठुलो गलत भ्रम पालेर बसेका छन् मान्छे। आफूलाई चाहिँ घागडान हिन्दू हुँ भन्ने, शास्त्र पढाएको छु भन्नेहरू समेत दिग्भ्रमित छन्। त्यसकारण मैले भनेको वाल्मीकि रामायण पल्टाएर हेर्नुहोस् एकचोटि भने।
त्यसो त सीतालाई नै गोरु जोत्दा त्यो हलो जोत्दाखेरि भेट्या भने फेरि मान्छे कति पत्याउने कति नपत्याउने, कति सत्य कति असत्य, मिथक हो कि एउटा कथा मात्रै हो कि भन्ने पनि कुरा छ।
अब सुन्नुहोस्, होइन धर्मभित्र नि होइन, सुन्नुहोस्, सुन्नु न,
रामायण आफैमा कथा हो कि एउटा भन्ने कुरा हुँदाखेरि अब हामी त्यहाँ कथामा वर्णन भएका कुरालाई सत्यको आलोकमा हेरेर व्याख्या गरिराखेका छौँ।
एउटा यदि यो मिथकको कल्पना हो भने यसमा बहसै नगरौँ।
हामीसँग धार्मिक अभियन्ता चर्चित व्यक्तित्व अभिषेक जोशी हुनुहुन्छ। विभिन्न सन्दर्भमा केन्द्रित रहेर उहाँसँग हामी संवाद गर्नेछौँ। सर स्वागत छ हजुरलाई।
हजुर नमस्कार।
अब एउटा सन्दर्भ जो अहिले चाहिँ चर्चामा छ, नेपाल र भारतमा खास गरी चर्चाको केन्द्रमा रहेको, यो अयोध्यामा राम मन्दिर बनाएर जब उद्घाटन गरे भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले, त्यसले एउटा इन्डियामा पनि ठुलो चर्चा, आलोचना, समर्थन अभूतपूर्व रहने नै भयो स्वाभाविक रूपमा। र त्यसको बाछिट्टा नेपालमा पनि छ। र नेपाल फेरि यो चाहिँ तत्कालीन अवस्थामा तत्कालीन प्रधानमन्त्री केपी ओलीले रामको जन्मभूमि त कहाँ त्यहाँ हुनु, यहीँ हाम्रो ठोरीमा हो भनिसके पछाडि यसको पनि फेरि अर्को अर्को एउटा शास्त्रास्त्र पनि सुरु भयो। र तपाईँ अहिले बोलिरहनु भएको छ कहाँ नेपालमा हुनु, यो त इन्डियामै हो भन्ने ढङ्गले तपाईँ पनि बोलिरहनु भएको छ। खास तपाईँले के भन्नुभयो हो, अलिकति यहाँबाट जाउँ न बिस्तारै बिस्तारै।
त्यो बेला प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको ठोरीमा राम जन्मिनु भयो भन्दाखेरि पनि मैले चाहिँ त्यो बेलामा पनि प्रतिवाद गरेको र मेरो प्रतिवादको आधार मैले वाल्मीकि रामायणलाई नै बनाएको छु। मैले मनगढन्त कुराहरू राखेको छैन। र अहिले पनि त्यहाँ राम मन्दिरको चाहिँ शिलान्यास भयो, अब प्राण प्रतिष्ठा सम्पन्न भयो, फेरि नेपालमा हल्ला अथवा बहस सिर्जना हुन खोज्यो कि असली अयोध्या कतापट्टि हो भनेर। दुईटै अवस्था आस्थाको दृष्टिकोणले संवेदनशील अवस्थाहरू। पहिलो अवस्था के थियो भन्नुहुन्छ भने अदालतमा मुद्दा पेन्डिङ थियो, निर्णय भइरहेको थिएन र लामो सङ्घर्ष पश्चात भारतको अदालतले अयोध्यामै सरयू नदी किनारकै अयोध्यामा श्रीरामको जन्म भएको हो, त्यहाँ मन्दिर नै बन्नुपर्छ भन्ने निर्णय गरेको थियो। त उनीहरूले त्यसलाई 500 वर्षको जितको रूपमा बुझिराख्दाखेरि, एउटा विजयको रूपमा त्यसलाई स्वीकार गरिराख्दाखेरि हाम्रो यहाँ प्रधानमन्त्रीले के बोलिदिनु भयो त भन्दा त्यो अयोध्या त अयोध्या होइन भनिदिनु भयो। त्यो चिडाउने काम भयो क्या हाम्रो पट्टिबाट। अनि अहिले उनीहरूले प्राण प्रतिष्ठा गरिसकेपछि फेरि हामी चिडाउने काम गर्दैछौँ।
त्यो अयोध्या अयोध्या होइन भनेर।
होइन, चिडाउने नचिडाउने भन्दा पनि सत्यको उत्खनन त गर्नु पर्यो नि सर।
मेरो दुईटा मात्रै तर्क छ, मेरो जम्मा दुईटा मात्रै तर्क छ।
सत्यको उत्खननको विषय कुरा गरौँ आज हामी।
त्यसकारण मैले भनेको मेरो जम्मा दुईटा मात्रै तर्क छ। एउटा कुरा वाल्मीकि रामायणले दिएको जति पनि वर्णनहरू भूगोलको वर्णन छ त्यो झुटो हो भने वाल्मीकि रामायण च्यातेर फालिदिउँ। आफूलाई म हिन्दू हुँ भन्नेले वाल्मीकि रामायण नपढ्नुहोस्, रामचरितमानस नपढ्नुहोस्। यदि वाल्मीकि रामायणमा दिएका सारा विवरण झुटा हुन् भने, हैन, वाल्मीकि रामायणमा दिएका विवरण सत्य हुन् भने त्यहाँ जुन जुन कुराहरूको वर्णन गरिएको छ त्यसको चाहिँ नि अध्ययन गरौँ न त, त्यसको चाहिँ भौगोलिक अन्वेषण गरौँ न हामी, यथार्थ त्यहीँबाट थाहा भइहाल्छ त। हामी कस्तो दुई जिब्रे चरित्रमा अड्किरहेछौँ भने पख्नुहोस्,
भने वाल्मीकि रामायणमा त्यही ठाउँमा हो जहाँ अस्ति नरेन्द्र मोदीले प्राण प्रतिष्ठा गरे त्यहीँ हो भनेर उल्लेख गरिएको छ र ऐतिहासिक रूपमा रामायणका आधारमा मान्छे यहाँ यहीँ हो भनेर बयान गरिरहेछ नि त, हाम्रो ठोरीमै हो भनेर।
मजाले मजाले म तपाईँलाई अहिले ती सबै प्रमाण पनि दिन्छु, तर मैले यहाँ नेपालीको दुई जिब्रे चरित्र मैले चाहिँ कहाँ चाहिँ अङ्कित गर्न खोजेको भन्दा, अनि वाल्मीकि रामायणलाई पनि धर्मशास्त्रको रूपमा स्वीकार्ने, त्यस पछाडि राम चाहिँ त्यो अयोध्यामा जन्मेको होइन ठोरीमा जन्मेको, ठोरीमा राम जन्मेको भन्ने कुरा कति दिन भयो यो कुरा चाहिँ चर्चामा ल्याउन सके र कतिजनाले दाबी गर्यो त्यहाँनिर,
होइन, केही मान्छेले त अध्ययन गरिराखेका थिए, लोकमणि पौडेल लगायत केही मान्छेहरूले लामो समयदेखि अध्ययन गरिरहनु भएको थियो।
के का आधारमा, कुन शास्त्रले, पहिलो कुरा सुन्नुहोस्,
केपी ओलीले प्याच्च बोलिदिनु भयो भानुभक्त जयन्तीको दिन तत्कालीन अवस्थामा, त्यस पछाडि यो विषय अलिकति चर्चामा आयो। इतिहासविद जगमान गुरुङदेखि धेरै मान्छेहरूसँग हामीले त्यो बेलामा पनि कुराकानी गऱ्यौँ, तथ्य प्रमाण शास्त्र सबैका आधारमा यता हो भन्ने दाबी त उहाँहरूले पनि गरिरहनु भएको छ नि भने रामायणकै आधारमा।
कुन शास्त्रले ठोरीको भूगोल चाहिँ अयोध्या हो भनेर प्रमाणित गरेको छ? कुन शास्त्रले ठोरीको अयोध्या भनेकै असली अयोध्या भन्ने दुई चारजनासँग मेरो पनि व्यक्तिगत संवाद भयो। फलानो ठाउँमा चाहिँ थारूहरू बसिरहेका छन्, थारूहरू कहिले झुटो बोल्दैनन्, थारूले झुटो बोल्दैनन् भनेको आधारमा तपाईँ चाहिँ नि ठोरीको अयोध्यापुरीलाई अयोध्या मानिदिने, त्यहाँनिर रामपुर ठाउँ छ, भरतपुर ठाउँ छ भनेर मानिदिने। रामपुर त हाम्रो सुदूरपश्चिममा पनि छ, भरतपुर त सयौँ ठाउँमा छ। नाम, ठाउँको नाम हेरेर तपाईँले त्यो वर्णन गरिदिने। पहिलो कुरा के भन्दा रामायणको भूगोल नेपालसँग जोडिएको छ, भारतसँग जोडिएको छ, दक्षिण भारतमा समुद्र पारी श्रीलङ्कासँग जोडिएको छ। यो कुरालाई हामी पहिलो कुरा ध्यान दियौँ। दोस्रो कुरा मैले तपाईँको चाहिँ नि तपाईँका तमाम अन्वेषकहरूलाई मेरो खुला चुनौती हो, रामायणहरूलाई अगाडि राखेर हामी कुरा गरौँ, त्यो लोककथामा नजाउँ न। लोककथा त हेर्नुहोस्, शिव पार्वतीका कथा, महादेव र चाहिँ महादेवीको कथा तपाईँ प्रत्येक बस्तीमा पाउनुहुन्छ। देवी दुर्गाले शुम्भ निशुम्भलाई मारेको अथवा महिषासुरलाई मारेको कथा तपाईँ पहाडका प्रत्येक जिल्लामा भेटाउनुहुन्छ। यहाँनिर मारेको भने मान्छेले ठाउँ देखाउँछ, प्रत्येक ठाउँ जिल्लाहरूमा छ त्यो कथा। त्यसै गरी तपाईँको चाहिँ नि श्री कृष्णको बारेमा र भगवान रामको बारेमा पनि धेरै ठाउँमा कथाहरू छन्। प्रत्येक देशकोले, प्रत्येक समुदायकोले, प्रत्येक जातिको मान्छेले यहीँ भएको घटना हो भनेर त्यसलाई चाहिँ नि श्रेय लिन खोज्छन् क्या। मलाई हिजो अस्ति भर्खर एकजना ललितपुरको मान्छेले म्यासेज गर्नुभयो, असली अयोध्या त ललितपुर पो हो कि भन्ने मैले सङ्केत प्रमाण फेला पारेको छु भन्नुभयो। अब के उहाँको पछाडि दौड्नु पर्यो? तपाईँलाई म वाल्मीकि रामायणका आधारहरू दिन्छु, मैले किन त्यो अयोध्या नै त्यही चाहिँ भगवान राम जन्मेको अयोध्या, यो ठोरीको अयोध्या चाहिँ अयोध्यापुरी होइन मैले किन भन्दैछु भन्ने कुरामा पहिलो कुरा त के भने वाल्मीकि रामायणको बालकाण्डमा जानुस्, 22औं सर्गबाट अध्ययन सुरु गर्नुहोस्। मैले भनेको छु, सजिलो पारिदिएको छु मैले, सबै च्याप्टर पढ्न नि पर्दैन होइन, जानुस्, मजा लिनुहोस् वाल्मीकि रामायण सुन्नुहोस्।
हो, तपाईँले स्पष्ट पार्नु न, तर्कका आधारमा, शास्त्रका आधारमा। यहाँ तर्कले नै हुँदैन, शास्त्रले हुनु पर्यो अब यो विषय।
यहाँ त दुर्भाग्य के छ भन्दा मैले यति धेरै चाहिँ सहज भाषामा बोल्दा नि कतिजनालाई त्यो कुरै बुझिरहेका छैनन् क्या। मैले के भनेको छु भने वाल्मीकि रामायण घरमा छ भने पल्टाएर चाहिँ बालकाण्डको 22औं सर्गबाट हेर्नुहोस्, पढ्न थाल्नुहोस्। वाल्मीकि रामायण घरमा छैन भने अहिले PDF डाउनलोड गर्न पाइन्छ कि वाल्मीकि रामायण, त्यो PDF डाउनलोड गरेर भए पनि 22औं सर्ग, बालकाण्डको 22औं सर्गमा गएर पढ्नुहोस्, कथा त्यहाँबाट सुरु हुन्छ। मूल कथा कि विश्वामित्र ऋषिले अयोध्यामा गएर दशरथसँग तिम्रा दुई राजकुमार राम र लक्ष्मण मलाई देऊ, म यज्ञ गर्दैछु, मेरो यज्ञको सुरक्षा गर्नु पर्यो भनेर राम र लक्ष्मणलाई माग्नु भएको छ। दशरथले म दिन्न, बच्चै छन्, बरु म जान्छु भनेर भनेका छन्। तर विश्वामित्रले तपाईँलाई लगेर मेरो काम सम्पन्न हुन्न, मैले रामलाई नै लानुपर्छ भनेका छन्। त्यसको छुट्टै प्रसङ्ग छ, रामलाई नै किन लगे भन्ने विषय त्यो यात्रा पढ्दै जाँदा समझमा आउँछ होइन। लिएर गए, लिएर गएपछि के भयो त भन्दाखेरि अयोध्यादेखि 1.5 योजन टाढा सरयुको दक्षिण तटमा उनीहरू पुगे पहिलो दिन।
त्यहाँ पुगेपछि चाहिँ विश्वामित्रले रामलाई के भन्नुभएको छ भने राम यो सरयू नदी हो, तिमी यो पानीले आचमन गर भन्नुभएको छ। र रामले सरयू नदीको पानीले आचमन गर्नुभएको छ। पहिलो दिनको यात्रा त्यहाँसम्मको छ। त्यो नदीको किनारमा, सरयू नदीको किनारमा रामले सरयूको जलले आचमन गरिसकेपछि विश्वामित्र ऋषिले रामलाई बला र अबला नामको दुईटा विद्या प्रदान गर्नुभएको छ र के भन्नुभएको छ भने अब तिमी आजीवन शारीरिक कष्टबाट पनि मुक्त भयो, रोग व्याधिबाट पनि मुक्त भयो, तिमीलाई थकान पनि महसुस हुने छैन, तिमीलाई कुनै रोगले पनि छुने छैन भनेर भन्नुभएको छ। र सरयू किनारमा पहिलो रात बिताउनु भएको छ। भोलिपल्ट सरयू नदी तरेर फेरि उहाँहरूको यात्रा अगाडि बढेको छ र गङ्गा सरयू सङ्गममा दोस्रो दिन उहाँहरू पुग्नु भएको छ। र गङ्गा सरयू सङ्गममा चाहिँ त्यहाँ एउटा ऋषिहरूको आश्रम छ। त्यो आश्रमको कहानी रामले विश्वामित्रलाई सोध्छन्। अनि विश्वामित्रले के भन्नुहुन्छ भने शिवजीले यो ठाउँमा तपस्या गर्नुभएको थियो, जुन आश्रममा आज हामी बसेका छौँ यो आश्रममा कुनै बेला शिवजीले तपस्या गरेको हो भनेर उहाँलाई कहानी सुनाउनुहुन्छ हेर्नुहोस्। र त्यसपछि तेस्रो दिन बिहान उहाँहरू गङ्गा नदी तरेर चाहिँ फेरि यात्रा सुरु गर्नुहुन्छ। अब यात्रा सुरु गर्दाखेरि फेरि के छ त भन्दा गङ्गाको दक्षिण किनारबाट चाहिँ उहाँहरू जानुभएको छ हेर्नुहोस्, होइन। अनि दक्षिण किनारबाट जाँदाखेरि चाहिँ अब यहाँनिर एउटा अर्को प्रसङ्ग, महत्त्वपूर्ण प्रसङ्ग छ। गङ्गा सरयू सङ्गममा सरयूको उत्पत्तिको बारेमा विश्वामित्र ऋषिले रामलाई भन्नुभएको छ कि कैलाश मानसरोवरमा मानस नामको ताल छ, जुन चाहिँ ब्रह्माजीको मानस शक्तिबाट उत्पन्न भएको ताल हो। त्यो तालबाट निस्केको नदीलाई यहाँ सरयू भनेर चिनिन्छ भनेर भन्नुभएको छ। अब त्यही जुन मानस तालबाट उत्पन्न भएको भनेर भनिन्छ त्यो चाहिँ कर्णाली नदी हो। त्यही कर्णाली नदी भारतको एउटा हिस्सामा घाघरा भनेर चिनिएको छ, अर्को हिस्सामा जाँदा सरयू भनेर चिनिएको छ। त्यहाँबाट फेरि निस्केर उहाँहरू जानुभयो र तेस्रो दिन गङ्गा नदीको चाहिँ दक्षिण तटमा निस्केर अगाडि बढ्दै जाँदाखेरि एउटा विशाल भयङ्कर जङ्गल आएको छ, डरलाग्दो जङ्गल, जहाँ हिंस्रक जनावर मात्रै छन्, मान्छेको नामो निशान छैन। अनि यो कुन जङ्गल हो भन्दाखेरि विश्वामित्रले त्यो जङ्गलको कहानी सुनाउनु भएको छ। यहाँ एउटा ताटका नामको राक्षसी बस्छ, यसले यहाँ भएका सारा जनपदहरूलाई बर्बाद गरिदियो, मानव शून्य बनाइदियो यो जङ्गल, अहिले यहाँ बस्ती नै छैन भनेर भन्नुभयो। त्यसपछि अनि त्यहाँनिर रामलाई चाहिँ नि विश्वामित्रले ल यो चाहिँ नि ताटकाको वध गर तिमीले, यो ताटकालाई मारेर तिमीलाई चाहिँ नि नारी हत्याको पाप लाग्दैन, स्त्री हत्याको पाप लाग्दैन, ढुक्कले तिमी यसको चाहिँ नि वध गरिदेऊ भनेपछि रामले विश्वामित्रको आदेशमा ताटकाको चाहिँ वध गरिदिएर त्यो रात उहाँहरू चाहिँ त्यही वनमा बिताउनु भएको छैन है। र त्यहाँबाट निस्केर उहाँहरू चाहिँ फेरि चाहिँ तपाईँको के भएको छ त भन्दाखेरि अगाडि बढ्नु भएको छ। यात्रा उहाँहरूको ताटका वनबाट निस्केर अगाडि जानुभएको छ। अब यहाँ पनि हेर्नुहोस् है, सरयू नदीको तीरमा बला र अबला विद्या दिनुभएको छ विश्वामित्रले। अनि यहाँ चाहिँ तपाईँको जब ताटकालाई वध गर्नुभयो रामले, त्यस पछाडि विश्वामित्रले आफूसँग भएका सबै अस्त्रहरू उहाँलाई दिनुभएको छ, तिमीलाई भविष्यमा काम लाग्छ भनेर। त अयोध्यादेखि दशरथलाई नल्याइकन विश्वामित्रले रामलाई किन ल्याउनु भयो भन्ने प्रसङ्ग यहाँ खुल्छ, किनभने भविष्यको युद्धको पनि तयारी चलिरहेछ कि यहाँ रामलाई आवश्यक पर्ने प्रत्येक विद्या र प्रत्येक हात हतियार शस्त्रहरू विश्वामित्रले दिनुपर्ने भएको हुनाले विश्वामित्रले मलाई राम नै चाहिन्छ भनेर रामलाई लिएर आउनु भएको छ। त्यसरी उहाँहरूको यात्रा अगाडि बढ्छ। हेर्नुहोस्, त्यहाँबाट पनि यात्रा अगाडि बढिसके पछाडि अनि चौथो दिन चाहिँ उहाँहरू त्यो वनबाट निस्केर सिद्धाश्रम भन्ने ठाउँमा पुग्नुहुन्छ, जहाँनिर चाहिँ भगवान विष्णुको वामन अवतारले तप गरेको थियो र वामन अवतारले तप गरेर सिद्धि प्राप्त गरेको ठाउँ, विष्णु स्वयंले त्यहाँ सिद्धि प्राप्त गरेको हुनाले सिद्ध आश्रम भनेर त्यसलाई भनेको छ। र त्यही सिद्धाश्रममा विश्वामित्रले पनि यज्ञ गर्न चाहेका थिए, जसलाई चाहिँ ताटकाका छोराहरूले डिस्टर्ब गरिरहेका थिए, मारिच सुबाहु लगायतका राक्षसले सफल हुन दिएका थिएनन्। त रामलाई त्यहाँ ल्याएर राखेपछि 6 रात र 6 दिन राम र लक्ष्मणले यज्ञको सुरक्षा गरेको र यज्ञ सफल बनाउन सहयोग गरेको, आएका जति सबै राक्षसहरूलाई त्यहाँबाट लखेटेको, मारेको भन्ने कुरा छ। त्यहाँबाट विश्वामित्र खुसी भए रामसँग, हैन। र अर्को होइन, मैले भन्नुको कारण छ यो, मैले किन भनेको तपाईँलाई भन्दाखेरि सिद्धाश्रमबाट निस्केर फेरि 3 दिनको यात्रा गरेर अनि चौथो दिन उहाँहरू जनकपुर पुग्नु भएको छ।
होइन सर, यो धेरै प्रसङ्गहरू छन्। मैले तपाईँ
भनेपछि पुरै यात्रा तपाईँको 8 दिनको यात्रा चलेको छ। 8 दिनको यात्रा सिद्धाश्रममा बसेका रातहरू छोडिदिएर एउटा रात गणना गर्ने भने अयोध्यादेखि जनकपुर 8 दिनको यात्रा छ।
त्यो रामायणमै व्याख्या छ।
अब रामायण, वाल्मीकि रामायणमा बकाइदा छ।
ओहो, जस्तो मैले यता भन्न खोजेको चाहिँ जुन यो यस्तो के सर, यहाँ यो म सोध्यो भने हजुरलाई प्रश्न पार्न सजिलो होला।
हेर्नुहोस्, अब यहाँ पख्नुहोस्।
जस्तो यो ठोरीको कुरा आएको छ नि, अयोध्यापुरी भनेर त्यहाँ ठाउँहरू छ, पुराना बोर्डहरू छ, अनि वाल्मीकि आश्रम पनि ठ्याक्कै त्यो नजिकै छ। अनि जस्तो जनकपुर र ठोरीको डिस्टेन्स हेर्ने हो भने उहाँहरूले गरेको तर्क चाहिँ के भने राम जन्ती लिएर चाहिँ आयो नि, त्यो अयोध्याबाट त्यो बेलामा त्यहाँबाट यहाँ जन्ती ल्याउनु त सम्भव थिएन नि, कहाँ कहाँ भूगोलको हिसाबमा त धेरै टाढाको कुरा हो नि। ठ्याक्कै त्यो हेर्दाखेरि ठोरीबाट जनकपुर जाने कुरा चाहिँ व्यवहारिक देखिन्छ क्या, जन्ती लिएर जाने कुरा पनि अयोध्यापुरी वाल्मीकि आश्रम छ, अनि सरयू नदीको पनि उहाँले यो राप्ती अथवा के भन्ने एउटा तर्क दिनुभएको छ है।
होइन, त्यसमा त्यसमा पनि जाउँला, ठिक छ, होइन, मैले त्यसमा पनि जाउँला।
उहाँहरूको कुराकानी हेर्दाखेरि व्यवहारिकता यो देखिन्छ नि त सर हेर्दाखेरि।
होइन, तपाईँले अहिले जुन चाहिँ तर्क राख्नुभयो, म त्यसैमा जानुको लागि मैले यो सारा कहानी तपाईँलाई सुनाएको। पहिलो कुरा त हामी के कुरा गर्दैछौँ भन्दाखेरि आजभन्दा झन्डै झन्डै 7000 वर्ष अगाडिको कुरो हामी गर्दैछौँ है। यो चाहिँ भनेको के हो भन्दा राम सेतुको कार्बन डेटिङको आधारमा र भगवान रामको वाल्मीकि रामायणमै जुन जन्मको चाहिँ समय उल्लेख गरिदिएको छ, तिथिको उल्लेख गरेको छ, त रामको जन्मको तिथि र राम सेतुको कार्बन डेटिङबाट अहिलेका वैज्ञानिकहरूले निकालेको निष्कर्ष भनेको यो 7000 वर्ष अगाडि चाहिँ श्रीराम पृथ्वीमा हुनुहुन्थ्यो भन्ने उहाँहरूले निकालेको निष्कर्ष हो। हाम्रो मान्यतामा त 9 लाख वर्ष पुरानो होइन, तर हामी 7000 वर्षलाई नै डेट मानौँ। 7000 वर्ष अगाडिको मानव समाजको हामी कुरा गर्दैछौँ। त्यो मान्छेलाई आफ्नो शरीरको आकारमा तुलना गर्ने होइन, त्यो मान्छेको क्षमतालाई अहिलेको मान्छेको क्षमतामा तुलना गर्ने होइन। अहिलेको मान्छेले पनि एक दिनमा 20 किलोमिटर त मैले पैदल यात्रा गरेको छु। अहिलेका मान्छे पनि बाउबाजेकै कुरो गर्ने भने 70 किलोमिटर 80 किलोमिटर एक दिनमा ओहोर दोहोर गर्न सक्ने क्षमताका मान्छे अहिले पनि बाँचिरहेका छन्। उनीहरूसँग कुरा बुझ्नुभयो भने हुन्छ। हामी 7000 वर्ष अगाडिको मान्छेले पैदल यात्रा गरेको कुरो गर्दैछौँ। र मैले तपाईँलाई यो निवेदन किन गरेको भन्दा राम चाहिँ जन्ती लिएर गए भन्ने कुरो नै झुटो कुरा हो क्या। पहिलो कुरा त राम त विश्वामित्रसँग 8 दिनको यात्रा गरेर जनकपुर पुगेका छन्, कहाँको चाहिँ जन्ती लिएर जानु?
पछि बिहे गर्ने बेला त्यही नै भयो, धनुषा नै ती बिहे भइहाल्यो होइन।
पहिलो कुरा यहाँ मिस्टेक के छ भन्दा राम एक दिनमा चाहिँ जनकपुर पुगे भन्ने कुरो नै गलत कुरा छ। रामलाई जनकपुर पुग्न 8 दिन लागेको छ पैदल यात्रामा। त्यसकारण मेरो भनाइ के हो भने त्यो रुट पत्ता लगाउनु पर्यो सबैभन्दा पहिला, अनि अयोध्या कहाँ आफै प्रष्ट हुन्छ। र मैले भने सरयू नदी, गङ्गा नदी, सरयू र गङ्गाको सङ्गम कहाँ हो? चाहिँ ताटका वन चाहिँ गङ्गाको नदीको चाहिँ किनारमा पर्यो भनेको छ, त्यो गङ्गा नदी कहाँनिर छ त गङ्गा र चाहिँ ताटका वनको चाहिँ नि त्यो हेर्नु पर्यो। अनि दुईचोटि गङ्गा नदी पार गर्यो भनेर भनेको छ, त्यो गङ्गा नदी कहाँनिर छ त्यो जानु पर्यो। मुख्य कुरा यहाँ तपाईँको के छ भन्दाखेरि सरयू र गङ्गाको सङ्गम र गङ्गा नदीको दक्षिण किनारमा ताटका वन, ताटका वनबाट निस्केर सिद्धाश्रम, सिद्धाश्रमबाट 3 दिनको यात्रा, अझ स्वर्णभद्र नदी पनि पर्छ बाटोमा, त्यो नदी पनि क्रस गरेर मिथिला पुग्यो भने यो रुट पत्ता लगाउने बित्तिकै विवाद अन्त्य हुन्छ। हेर्नुहोस् पहिलो कुरा। दोस्रो कुरा मैले भने 8 दिनको यात्रा हो, एक दिनको यात्रा होइन। यो ठुलो गलत भ्रम पालेर बसेका छन् मान्छे। आफूलाई चाहिँ घागडान हिन्दू हुँ भन्ने, शास्त्र पढाएको छु भन्नेहरू समेत दिग्भ्रमित छन्। त्यसकारण मैले भनेको वाल्मीकि रामायण पल्टाएर हेर्नुहोस् एकचोटि भनेर। अनि अर्को कुरा, रामले जब धनुष भङ्ग गरे, धनुष भङ्ग गरिसकेपछि राम र सीताको विवाह हुने पक्का भयो होइन। जनकपुरबाट अयोध्यामा सन्देश पठाइयो कि अब आउनुहोस्, यहाँ चाहिँ राम र सीताको विवाह गर्नु पर्यो भनेर। राजा दशरथ 4 दिनको यात्रा गरेर जनकपुर पुग्नुभयो भनेर लेखाएको छ। 4 दिनको यात्रा रथमा, पैदल पनि होइन। फेरि यहाँ त पैदल हिँडे, पैदल हिँडे, कहाँ पैदल हिँडे भनेर लेखाएको छ भने दशरथ रथ चढेर गए भनेर लेखाएको छ। 4 दिनको बाटो। र मैले भने 7000 वर्ष अगाडिको मानव समाज हो त्यो, अहिलेको मान्छे होइन। यी कुराहरूलाई मध्यनजर गर्न पर्यो हामीले।
त्यसो त सीतालाई नै गोरु जोत्दा त्यो हलो जोत्दाखेरि भेट्या भने फेरि मान्छे कति पत्याउने कति नपत्याउने, कति सत्य कति असत्य, मिथक हो कि एउटा कथा मात्रै हो कि भन्ने पनि कुरा छ।
अब सुन्नुहोस्, होइन धर्मभित्र नि होइन, सुन्नुहोस्, सुन्नु न,
रामायण आफैमा कथा हो कि एउटा भन्ने कुरा हुँदाखेरि अब हामी त्यहाँ कथामा वर्णन भएका कुरालाई सत्यको आलोकमा हेरेर व्याख्या गरिराखेका छौँ। फेरि अर्को अलमल त यहाँ न छ,
एउटा कुरामा तपाईँ के प्रष्ट हुनुहोस् भने यदि यो मिथक हो कल्पना हो भने यसमा बहसै नगरौँ। मिथक र कल्पनामा सुन्नुहोस् न, मिथक र कल्पनामा चाहिँ नि छलफल गरेर डिस्कस गरेर कुनै सार आउँदैन होइन।
पहिला त त्यो छुट्याउनु जरुरी छ क्या।
दोस्रो कुरा के बुझ्नुहोस् भन्दा प्रत्येक धर्मभित्र सबैसँग अलौकिक कथाहरू छन्। बुद्धिस्टका पनि अलौकिक कथा छन्, जैनका पनि अलौकिक कथा छन्, मुसलमानका पनि अलौकिक कथा छन्, क्रिस्चियनका पनि अलौकिक कथा छन्, यहुदीका पनि अलौकिक कथा छन्। बिना अलौकिक कथाको कुनै धर्म छैन।
कुनै धर्मशास्त्र छैन। कोही माइकालालले भन्न सक्दैन कि मेरो धर्मशास्त्र अलौकिक कथा रहित छ भनेर कसैले भन्न सक्दैन। सबैले आफ्नो शास्त्र पल्टाएर हेरे हुन्छ। अहिलेको समाजले नपत्याउने कथा सबैका शास्त्रमा छन्, हैन? त्यस कारणले गर्दा अलौकिक कथा भनेरै चाहिँ राम र चाहिँ सीतालाई अविश्वास गर्ने हो भने त बुद्धको जन्म पनि अविश्वास हो, महावीर जैनको जन्म अविश्वास हो, मोहम्मद साहेबको जन्म अविश्वास हो, के अरे जिजसको जन्म अविश्वास हुन जान्छ। अलौकिक कथा सबैसँग छन्, हैन? तर कुरो के हो त भन्दाखेरि हामी त राम र सीतालाई विश्वास गरेर, अयोध्यालाई पनि विश्वास गरेर, रामायणलाई पनि विश्वास गरेर बहस गर्दैछौँ नि त हामी त, हैन?
खालि अहिले रामको जन्म कहाँ हो भन्ने मात्र विषय आयो क्या, तर यताको पनि सन्दर्भहरू हेर्दाखेरि त कुरो मिल्छ नि सर।
भन्ने भयो, मैले भने नि, पर्खनुहोस् पर्खनुहोस् न, अरे सर मेरो कुरा सुन्नुहोस्,
किन लेख्यो अयोध्यापुरी, त्यो ठोरीमा ठाउँहरूको वाल्मीकि आश्रम किन बनाइयो, अनि जनकपुर र ठोरीको डिस्टेन्स नजिक छ, यसो हेर्दा बिहेबारी चल्ने जन्ती जाने दूरी त यसो हेर्दा हो कि क्या जस्तो समग्र त्यो परिस्थितिजन्य प्रमाण भन्छ क्या यस्तो चिजलाई, त्यो त देखिन्छ नि त हेर्दाखेरि।
मेरो हैन परिस्थितिजन्य प्रमाण मैले तपाईँलाई यहाँ राखेँ यत्रो। मैले भने नि अयोध्यापुरी घोषणा गर्नलाई अयोध्यापुरीको एकातिर सरयू नदी बगिरहेछ, अर्कोतिर सरयू र चाहिँ गङ्गाको सङ्गम छ, अर्कोतिर तपाईँको चाहिँ तमसा नदी बगिरहेको छ, त्यहाँदेखि परतिर भारद्वाज ऋषिको आश्रम छ, त्यहाँदेखि परतिर प्रयाग छ, त्यहाँ त्यसकै वरिपरि तमसा नदीको चाहिँ पारिपट्टि फेरि गङ्गा नदी छ, त्यसको छेउमा शृङ्गवेरपुर भन्ने चाहिँ ठाउँ भनेर छ। धेरै कुराहरू छन्, हामी एउटा मात्र कुरालाई हेरेर निष्कर्षमा पुग्न सक्दैनौँ। एउटा कुरा यसलाई त्यसकारण मैले भनेको छु, पहिला यी सबै रुटहरू पत्ता लगाउँ, रुटहरू पत्ता लगाएपछि आफै थाहा हुन्छ कहाँ जन्मेको र कहाँ जन्मेको होइन भन्ने कुरा, हैन? यो कुरा तपाईँको चाहिँ नि मैले वाल्मीकि रामायणमा टेकेर बोलिरहेको कुरा र प्रसङ्गहरू हुन्। र दोस्रो कुरा चितवनको अथवा ठोरी भनौँ न, चितवन पनि कहाँ, ठोरीमा अयोध्या हो भन्ने हो भने त्यो अयोध्यादेखि वाल्मीकि आश्रम कति टाढा छ, त्यो अयोध्यादेखि जनकपुर कति टाढा छ, त्यो अयोध्यादेखि गङ्गा नदी कति टाढा छ, त्यो अयोध्यादेखि मैले भने कर्णाली नदी कति टाढा छ। किनभने जुन सरयू नदीको वाल्मीकि रामायणले उल्लेख गरेको छ त्यो सरयू नदीको परिचय स्वयं विश्वामित्र ऋषिले दिनुभएको छ र यो चाहिँ नि कैलाश मानसरोवरको मानस तालबाट बगेर आएको नदी हो भनेर भन्नुभएको छ। चितवनमा जुन नदीलाई सरयू नदी भनेको छ त्यो कैलाशको मानस तालबाट बगेर आएको नदी हो त। चितवनमा जहाँनिर हामीले सरयू भन्दैछौँ त्यो सरयू गङ्गा नदीसँग मिसिएको छ त। र चितवनदेखि जनकपुर जानलाई एकचोटि सरयू नदी तरेर, दुईचोटि गङ्गा नदी तरेर, फेरि एकचोटि स्वर्णभद्र नदी तर्ने त्यो खालको भूगोल छ त, थियो त भन्ने कुरा हुन्छन् क्या। अब हिजो पञ्चायतमा बाटो थिएन, भारतको बाटो नेपाली जान्थे भनेर 7000 वर्ष अगाडि पनि त्यही रुट थियो भनेर कसैले पनि दाबी गर्न सक्दैन। त्यसकारण मैले वाल्मीकि रामायणमा उल्लेख भएको रुटहरू मैले राखिदिएँ तपाईँको अगाडि, यिनलाई विश्लेषण गरौँ भनेर मैले भने।
तर एउटा कुरा त भारतमै पनि त बहस छ नि, त्यो ठाउँ चाहिँ रामको जन्मभूमि हो कि होइन भनेर कतिपय मिडियाहरूले आएर यहाँ हाम्रो यहीँको वाल्मीकि आश्रम अगाडि आएर रिपोर्टहरू बनाएछन्।
अब यो वाल्मीकि आश्रम, अब सुन्नुहोस् है,
त्यो त बाबरी मस्जिदको त्यो त लामो कथा छ, कहानी छ, विवाद छ र यो ठाउँसम्म आएको छ।
यो वाल्मीकि आश्रम हो होइन, यो वाल्मीकि आश्रम जुन हामी कहाँ छ नि, यो वाल्मीकि आश्रम नै वास्तविक वाल्मीकि आश्रम हो भनेर चाहिँ सन् 1965मा नेपाल र भारतका पुरातत्व विज्ञहरूले अध्ययन गरेर अनुसन्धान गरेर दिएको निचोड हो।
अनि त्यो त हो नि होइन?
हो, यही वाल्मीकि आश्रम चाहिँ ओरिजिनल वाल्मीकि आश्रम हो भनेर जे हाम्रो चिज हो हामी त्यसमा गर्व गरौँ न। वाल्मीकि आश्रम नेपालमा पर्छ, हामी त्यसमा गर्व गरौँ। सीताजी नेपालमा जन्मिनु भयो, त्यसमा हामी गर्व गरौँ। विश्वामित्र ऋषिले ब्रह्मऋषि पद नेपालमै प्राप्त गर्नुभयो, कोशी नदीको किनारमा तपस्या गरेर गायत्री मन्त्र प्राप्त गरेर, हामी त्यसमा गर्व गरौँ न। हामी हाम्रा जे चिज हुन् हामी त्यसमा गर्व गरौँ कि जे चिज हाम्रो हुँदै होइन त्यसका लागि चाहिँ ठुलो स्वरले चिच्याएर आज तपाईँ हाम्रो बोली कसले सुनिदिन्छ र चिच्याउने भने, तपाईँले राम नेपालमा जन्मेका हुन्, राम चाहिँ ठोरीमा जन्मेका हुन् भनेर या कसले सुनिदिने र कसले पत्याइदिने भने यो फोकटको आत्मरति होइन, यो बिना कामको आत्मरति
होइन, जस्तो त्यो वाल्मीकि, अब तपाईँलाई थाहा होला त्यो वाल्मीकि आश्रम अनि अयोध्याको वर्णन अनि त्यो दूरी परिवेशहरू जे जस्तो रामायणमा वर्णन भएको छ, अनि वाल्मीकि आश्रम यो हो भने त अयोध्या पनि त हाम्रो यही ठोरीको होला नि त, त्यस्तो छैन र व्याख्या त्यो उहाँहरूले गर्दा त ठ्याक्कै त्यही चाहिँ अब यहाँ राम्रो चाहिँ त्यो होइन भन्ने र तपाईँलाई सँगै राखेर कुरा गर्न पाए भए राम्रो हुन्थ्यो।
कसरी हुन्छ? कसरी हुन्छ? कसरी हुन्छ? अयोध्या अयोध्या
हेर्नुहोस्, हामी शास्त्रमा धेरै व्याख्या गर्न सकिँदैन।
होइन, सुन्नु न, भूगोलको कुरा गर्ने हो नि, जुन त्यो अहिलेको अयोध्या जहाँ राम मन्दिर बनेको छ त्यो अयोध्यादेखि वाल्मीकि ऋषिको आश्रमसम्म आउनलाई लक्ष्मणले 1.5 दिनको यात्रा गरेका छन्। सीताजीलाई छोड्न आउँदाखेरि 1.5 दिनको यात्रा होइन, 1.5 दिनको यात्रा भनेको तपाईँको चाहिँ नि त्यो अहिले जुन हामी भूगोलको कुरा गर्छौँ त्यो पनि फेरि रथमा है शीघ्रगामी घोडा भनेर लेखाएको छ। अब
ए अब त्यो चाहिँ के हो, नभए ठ्याक्कै 1.5 दिन त अहिले यो वाल्मीकि आश्रमबाट त्यहाँ जानलाई लाग्छ नि।
हिँडेर होला नि, हिँडेर होला 1.5 दिन। शीघ्रगामी घोडाले चलाएको रथमा चढेर 1.5 दिनमा पुगिन्छ कि तपाईँको चाहिँ आधा दिनमा पुगिन्छ त? अनि एक दिन कहाँ हाल्ने त त्यसपछि? एक रात उहाँहरू चाहिँ बाटोमा बास बस्नु भएको छ, त्यो कुरालाई पनि ख्याल राख्नु पर्यो नि। सीताजीलाई लक्ष्मणजीले वाल्मीकि आश्रमको छेउमा छोड्न आउँदाखेरि, तमसा नदीको छेउमा छोडेको, तमसा नदीको छेउमा छोड्न आउँदाखेरि बाटोमा एक रात उहाँहरू बास बस्नुभएको छ। अब चितवनभित्रै अयोध्या देखाएर, चितवनभित्रै वाल्मीकि आश्रम देखाएर एक दिनको बास बस्ने ठाउँ छ बिचमा, त्यो पनि रथ चढेर जाँदा आउँदाखेरि। यी कुराहरूलाई हामीले ध्यान दिनुपर्छ, यी कुराहरूमा हामीले चाहिँ नजरअन्दाज गर्नु हुँदैन, हैन। थारूहरू इक्ष्वाकु वंशी छन्, शाक्यहरू इक्ष्वाकु वंशी हुन्, राम पनि इक्ष्वाकु वंशी हुन्। त्यो बेलाको समाजमा तपाईँको चाहिँ नि एउटा मात्र छोरो हुने कुरा हुँदैन, कति सन्तान भए आफ्नो वंश समातेर कहाँ कहाँ फैलिए फैलिए, हैन। रामप्रति सबैलाई अगाध आस्था छ, श्रद्धा छ। अब थाइल्यान्डमा पनि अयोध्या छ, थाइल्यान्डका राजाहरूले भगवान रामप्रतिको आस्थाकै कारणले आफ्नो राजधानीको नाम अयोध्या राखेर आफूलाई राम उपनाम दिए। अब त्यो थाइल्यान्डको राजाको उपनाम राम र राजधानी अयोध्या देखाएर राम त्यहाँ जन्मेका हुन् भनेर विवाद गर्न मिल्छ त? त्यस्ता कुतर्क गर्न थाल्ने भने त पार लाग्दैन नि।
जसो वाल्मीकि आश्रम चाहिँ यो यही हाम्रै वाल्मीकि आश्रमै हो होइन, त्यहीँ बसेर लेख्या हो यो रामायण चाहिँ,
मैले भने सुन्नुहोस्, वाल्मीकि आश्रम विशुद्ध यही तमसा नदी किनार हो, किन भन्दा त्यहाँनिर बगिरहेको एउटा नदीलाई तमसा भनेर भनिन्छ, हैन। अनि दूरीको हिसाबले हेर्ने हो भने ठ्याक्कै 1.5 दिनको जुन भनेको छ त्यो सुहाउँदो पनि छ, किनभने छिटो दौड्ने घोडा भनेर भनेको छ। छिटो दौड्ने घोडामा तपाईँको चाहिँ जब त्यो बेलाका मान्छेले चाहिँ एक दिनमा चाहिँ 80 किलोमिटर हिँड्थ्यो भने घोडाले नै हिँड्ने कुरो हुँदैन, हैन। घोडाले त 150 किलोमिटरै पनि हिँड्न सक्ने हुन्छ, भनेपछि त्यो सुहाउँछ पनि। वाल्मीकि नेपालका हुन्, रामायण नेपालमा लेखिएको, यो चिजलाई हामीले सुरक्षित गरौँ।
यो चाहिँ हो होइन त।
यो चिजमा रामायण नेपालमा लेखेको महाभारत होइन, यी कुराहरूलाई चाहिँ हामीले दाबी गरौँ, यी चिजहरूलाई हाम्रो कपिराइट, हाम्रो सम्पत्ति बनाऊ, ताकि भोलि उनीहरूले फेरि भ्रम सिर्जना नगरिदिउन्।
वाल्मीकि नेपालका हुन्, रामायण नेपालमा लेखेको, महाभारत पनि नेपालमा लेखेको व्यासले तनहुँमा बसेर होइन त।
आज जस्तो सीताजी चाहिँ सीतामढीमा जन्मेको भनेर हल्ला फैलाउँदैछन्, अनि हामी त्यसलाई चिर्न सकिरहेको छैनौँ। गौतम बुद्ध चाहिँ भारतमा जन्मेको भनेर हल्ला फैलाइदिएको छ, हामी त्यसलाई चिर्न सकिरहेको छैनौँ। आफ्नो भएको चिजलाई हामी जोगाउन सकिरहेको छैनौँ, आफ्नो भएको चिजमा हामी दाबी गर्न सकेका छैनौँ, आफ्नो भएको चिजको स्वामित्व लिन हामी सकिरहेको छैनौँ। अनि चाहिँ ठुल्ठुला चाहिँ फुर्ती लगाएर चाहिँ राष्ट्रवाद र चाहिँ राष्ट्रघात भनेर हुन्छ भने जनक राजा नेपालको, अष्टावक्र ऋषि नेपालको, याज्ञवल्क्य ऋषि नेपालको, त्यसलाई जोगाउनु। अष्टावक्र गीता हाम्रो सम्पत्ति हो क्या। त्यो अष्टावक्र गीताको कतिजनाले नाम सुनेको छ यहाँ आफूलाई राष्ट्रवादी भन्नेहरूले? याज्ञवल्क्य स्मृति, याज्ञवल्क्यले चाहिँ तपाईँको चाहिँ यजुर्वेदमाथि चाहिँ उहाँ चाहिँ यजुर्वेदको चाहिँ ऋषि, उहाँ उपनिषदको ऋषि याज्ञवल्क्य, कतिजनाले नाम सुनेको छ? कतिजनाले याज्ञवल्क्यको दर्शन पढेका छन्? आफ्नो सम्पत्ति जोगाउन। रामायण, मैले रामायण वाल्मीकि रामायण कतिजनाले पढाएको यो देशमा? फुर्ती लाएर हुन्छ, खालि कोरा गफ दिएर नक्कली।
त्यसमा इन्डियामा पनि किन विरोध भयो त?
सुन्नुहोस्, पख्नुहोस् न,
इन्डियामा पनि एकमत छैन नि त यो अयोध्यामै राम जन्म्या हो भन्ने कुरा, किन विवादित छन् त इन्डियनहरू?
मेरो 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 कुरा टुङ्गे, मेरो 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 कुरा म टुङ्ग्याइहाल्छु, अनि तपाईँ कहाँ जान्छु, मेरो कुरा म टुङ्ग्याइहाल्छु। कोरा राष्ट्रवादको अहङ्कार पालेर आफ्नो भएको सम्पत्तिलाई पनि हामीले चाहिँ नि लापरवाही गरेर बर्बादीको अवस्थामा धकेल्दैका छौँ। जोगाउँ, मैले भने नि विश्वामित्र ऋषिले नेपालमा गायत्री मन्त्र प्राप्त गर्नुभयो, त्यसपछि उहाँ ब्रह्म ऋषि बन्नुभएको। त्यो नेपालमा ठाउँ कहाँ हो? यही कोशी नदी हो। त्यही रामेछापको मुनतिर चाहिँ नि विश्वामित्र गुफा छ बकाइदा, कुशेश्वर महादेवको पारिपट्टि। त्यो चिजको प्रचार प्रसार गरौँ न, त्यो चिजको संरक्षण गरौँ न। राम चाहिँ नेपालमा जन्मेको हुन् भन्ने कतिजना महानुभाव चाहिँ त्यहाँ वाल्मीकि आश्रम पुग्नु भएको छ। वाल्मीकिजीले यहाँ गायत्री मन्त्र प्राप्त गर्नुभयो भने दाबी गर्न सक्नुभएको छ। कतिजना हुनुहुन्छ कुशी कृषिले चाहिँ नि उहाँ चाहिँ नेपालकै हुनुहुन्थ्यो भन्नेहरू कतिजना छ भन्नुहोस् त?
सर अघि मेरो प्रश्नको जवाफ दिनु न, किन इन्डियामा एकमत छैन त?
अब तपाईँको प्रश्नमा जान्छु। अब
किन उनीहरू भौतारिएका छन् त?
को
किन चाहिँ बाबरी मस्जिदको त्यत्रो त लडाइँ त तपाईँलाई थाहा छँदैछ। फेरि इन्डियाका मान्छेहरू नै सहमत छैनन् भने त्यहीँ अयोध्या जहाँ अस्ति मोदीले प्राण प्रतिष्ठा गरे त्यहाँ जन्म्या हो भनेर त इन्डियाका मान्छेहरू सहमत छैनन्, नेपालीलाई किन गाली गर्ने अहिले?
अब दुईटा कुरा सुन्नुहोस्। पहिलो कुरा त कसैको सहमति र विमतिका लागि म बोलेको होइन, कसैको समर्थन र विरोध पाउनमा बोलेको होइन। वाल्मीकि रामायणले जे कुरा मलाई मेरो आस्था र निष्ठा वाल्मीकि रामायणमाथि भएको हुनाले वाल्मीकि रामायणले दिएको तथ्य तथ्याङ्क विवरण मैले बोलेको कुरा हो। दोस्रो कुरा, अयोध्या फैजाबाद भन्छन्। फैजाबाद कुन भाषाको शब्द हो?
र बाबरले अयोध्या जित्नुभन्दा अगाडि त्यसलाई के भनिन्थ्यो? बौद्ध ग्रन्थमा साकेत भनेर आएको छ। साकेत भनेको भगवान रामको चाहिँ नि स्वर्गलोक हो मानौँ, अन्तिम गन्तव्य। रामलाई मान्नेहरूले हामी साकेत धाम पुग्छौँ भन्छन्, कृष्ण मान्ने गोलोक धाम जाने भने जस्तै हो। त्यो साकेतको नाम यहाँ चाहिँ तपाईँको राम जन्मेको ठाउँलाई साकेत भनेर चाहिँ नि राखेको, रामका चाहिँ नि भक्तहरूले राखेको साकेत, त्यसको प्रमाण बौद्ध ग्रन्थहरू छन्। अनि फैजाबाद कहिले भयो? फैजाबाद कसले बनायो? फैजाबाद बनाउनेहरू को थिए? कुन आस्थाका मान्छे थिए? कहाँबाट आएका थिए? बाबरी मस्जिद भनेर चाहिँ यहाँ तर्क गर्ने, वितर्क गर्ने, लाज लाग्नु पर्दैन यिनीहरूलाई। बाबरको इन्डियामा उत्पन्न भए मान्छे हो र। अनि मस्जिद कहिले बनाएको? बकाइदा तपाईँको हिजो अस्ति मैले एउटा फोटो हेर्दै थिएँ, बाबरकै सन्तानले सन् 2019मै, आजभन्दा झन्डै 5 वर्ष अगाडि नै एउटा चाहिँ लेटर लेखेर त्यहाँका साधु सन्तहरूलाई मेरो पुर्खाले राम मन्दिर ढालेर बाबरी मस्जिद बनाएका थिए, त्यसको लागि म अहिले क्षमा याचना गर्छु भनेर पत्र पठाएको भनेर सार्वजनिक गरिरहेछन् मान्छेहरू। प्रमाण अदालतमा चाहिँ पेस गरेर चाहिँ उनीहरूले त्यो मुद्दा जितेको भनेर उनीहरू आफू दाबी गरिरहेको अवस्था छ। त दाबी गर्नुहोस् न तपाईँले, ल यो प्रमाणित गरिदिनुहोस् न। अनि राम मन्दिर बनाउनु हुँदैन कसले भनेको छ र भने चितवनको अयोध्यापुरीमा बनाउन यार, त्योभन्दा ठुलो भव्य मन्दिर बनाउन बन्ने चाहिँ कहिले हो क्या, त्यो भन्न पऱ्यो नि। खालि त्यो किचलो पैदा गर्नलाई, राजनीति गर्नलाई
तर यो यतातिर पनि किन त्यो ठाउँहरूको नाम चाहिँ किन लेखेको होला भन्ने कुरा कि अयोध्यापुरी किन लेख्या होला, वाल्मीकि आश्रम किन त्यहीँ होला, जनकपुर त सीताको घर, त्यहाँबाट यसो हेर्दाखेरि पनि ठिक ठिकै जस्तो लाग्छ फेरि कुराकानी सुन्दाखेरि होइन र?
त्यो त लेख्छन्, मैले तपाईँलाई भने नि लेख्छन् क्या सर। सुन्नुहोस्, यहाँ सुन्नुहोस्, कुरो के हुन्छ भने आस्थाको कुरो हो। आस्थाको कुरो भएपछि के भने इस्लामापुर छ इन्डियामा, इस्लाम त त्यहाँ होइन नि त, इस्लाम त उहाँ साउदी अरबमा चाहिँ निस्केको हो। तर किन इस्लामापुर राख्यो भन्दा किन त्यहाँको मान्छे मुस्लिम बन्यो, उसलाई त्यो आफ्नो धर्मसँग आस्था भएर ठाउँको नामै उसले इस्लामापुर राख्यो होइन। हैदराबाद भन्यो प्रयागलाई, किन हैदराबाद भनेको त? कुनै एउटा हैदर भन्ने मान्छेले त्यहाँ चाहिँ शासन गर्यो होला, उसको नामबाट राखिदिए भने जस्तै के हो त भन्दाखेरि त्यो क्षेत्रका मान्छे जसले अयोध्यापुरी राखे अथवा जसले चाहिँ रामपुर भन्छन्, अरूले चाहिँ भरतपुर भन्छन्, आस्था बस राखिएका कुराहरू हुन् कि आस्था बस राखिएको भन्दैमा जिद्दी गर्नुपर्छ भन्ने कुरा छैन नि। हाम्रो सुदूरपश्चिममा पख्नुहोस्,
त्यो सबै ठाउँहरू मिल्दो रहेछ क्या फेरि। भरतपुर अझ तपाईँ आफैले नाम लिनुभयो, ठ्याक्कै त्यहीँ भरतपुर छ, त्यहीँ रामपुर छ, त्यहीँ चाहिँ अयोध्यापुरी छ, त्यहीँ वाल्मीकि आश्रम छ, त्यहीँ चाहिँ जानकीको जनकपुर छ।
मैले भने नि सुन्नुहोस्, रामपुर, रामपुर होइन, रामपुर
यसो हेर्दाखेरि आजको आँखाले हेर्ने हो भने त ठ्याक्कै त्यहाँबाट त्यहाँ भरतपुर, त्यहाँ रामपुर, त्यहाँ चाहिँ नि अयोध्यापुरी, त्यहाँ जनकपुर, अनि त्यहाँ बिहेबारी गर्ने कुराहरू यसो हेर्दाखेरि स्वाभाविक पनि देखिन्छ क्या।
आजको त छोडिदिनुहोस्,
आजको आँखाले हेर्ने हो भने भौगोलिक वर्णन तपाईँको जसरी गर्नुहुन्छ भने ठिकै हो नि त।
कसरी स्वाभाविक देखिन्छ भने, कसरी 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 स्वाभाविक देखिन्छ,
त्यो बेलामा जनकपुर र अहिलेको अयोध्या त कहाँ हो कहाँ नि, त्यो नै देखिँदैन।
कसरी स्वाभाविक देखिन्छ भने होइन, ठाउँको नाम राख्यो भन्दैमा स्वाभाविक देखिने कसरी भने तपाईँले रामायण हेर्नु पर्छ
अनि बिहे गर्न उहाँहरूको सबैभन्दा प्रमुख तर्क नै जन्ती आउने कुरा, कहाँबाट त्यो अयोध्याबाट जनकपुर जन्ती आउन सकिन्छ?
कसरी के हो? अनि रावण चाहिँ श्रीलङ्काको रावणले आएर चाहिँ सीता अपहरण गर्यो भनेर हामी आफै भनिरहेछौँ होइन। कैलाशमा बसेका शिवजी चाहिँ उहाँ अयोध्या पुग्नुभयो भनेर रामको दर्शन गर्न हामी आफै भन्छौँ। अनि के कुरामा अचम्म मानिरहेको त? त्यो अचम्म मान्ने कुरा हो
त्यसै मान्छेहरूले के अल्पज्ञान
होइन। आजको मान्छे नै सुन्नुहोस् न, होइन, आजको मान्छे मात्रै विकसित मान्छे, आजको मान्छेले मात्रै प्रविधिको चाहिँ सञ्चालन गर्न सक्यो, आजको मान्छे मात्रै आधुनिक मान्छे भन्ने यो भ्रमबाट बाहिर निस्किन सकियो भने समाजलाई बुझ्न सकिन्छ।
फिटे त यसमा यहाँ।
हिजोको युग भनेको पुरै अन्धकारको युग थियो, केही पनि थिएन, जङ्गलै जङ्गल थियो, मान्छे नै थिएनन्। अहिले त बिरालोले म्याउ गरेर मान्छे तर्से जस्तो हिजो पनि तर्सिन्थे भन्न थाल्ने हो भने त कुरो टुङ्गो लाग्दैन। फेरि कति वर्ष अगाडिको कुरो हो, कस्तो चाहिँ नि समाज थियो, कस्ता मान्छे थिए, कस्तो खालको प्रविधि थियो, कुन खालको चाहिँ नि मार्गहरू थिए, कसरी हिँड्थे, राजमार्गको वर्णन छ बकाइदा शास्त्रहरूमा। पिच पो गरेका थिएनन् त, चौडा चौडा सडकहरू त थिए नि। सिन्धु घाटी सभ्यता तपाईँले देख्नु भएन, नुहाउने कोठाहरू बनाएको छ, शौचालयको निकास बनाएको छ, बस्ती वा नगरभित्रबाट तपाईँको चाहिँ ढल निकासका चाहिँ नि बनाएको कुरा चाहिँ बकाइदा तपाईँको आज चाहिँ सारा ती प्रमाणहरू, भौतिक प्रमाणहरू भेटिरहेको अवस्था छ। अनि आजकै मान्छे मात्रै चाहिँ आधुनिक हो, आजकै मान्छेसँग मात्रै बुद्धि छ, आजकै मान्छेले मात्रै सबै कुरा जान्न सक्यो, बुझ्न सक्यो भन्ने यो दृष्टिकोणबाट बाहिर निस्किन पर्छ, अनि सबै कुरा समझमा आउँछन्।
अनि मान्छेहरूले भने नि त यताबाटै नेपालबाटै शिला लगाएर त्यो अस्ति लगाएको थियो नि, त्यो त्यसबाट बनाएको हो कि भन्ने पनि चर्चा छ क्या अहिले, हो र? त्यो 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 उताको राम मन्दिरको त्यो मूर्ति क्या, नेपालबाटै ढुङ्गा लगेर बनायो क्या हो?
के चाहिँ होइन, मूर्ति त कहाँ बनाउनु,
पुजारी पनि नेपालकै राखेका छन्
नेपालबाट लगेको शिला त त्यत्तिकै राखेको छ, अस्ति फोटो हेरेको थिएँ, त्योबाट बनाएको छैन, त्यो बनाएको छैन है।
हो, त्यो त्यसबाट बनायो नि हो।
मुख्य कुरा मैले तपाईँलाई इन सर्ट मेरो भनाइ म राख्न चाहन्छु, जे हाम्रा चिज हुन्, जस्तो गौतम बुद्ध नेपालमा जन्मिनु भयो भन्ने कुरा हामी विश्वमा आज पनि स्थापित गर्न सकेका छैनौँ, जबकि भूगोलले त्यो कुरा प्रमाणित गर्छ, हैन, अन्य प्रमाणले पनि त्यो कुरा प्रमाणित गर्छ, बुद्ध शास्त्रले पनि त्यो कुरा प्रमाणित गर्छ कि बुद्ध अहिलेको नेपालको टेरिटोरीभित्र जन्मिनु भयो भन्ने कुरो। तर हाम्रै छिमेकी देशका पाठ्यक्रमहरूमा आज पनि बुद्ध भारतको लुम्बिनीमा जन्मियो भनेर पढाइरहेका छन्। त्यो कुरा हामीले चिर्न सकेका छैनौँ। त्यो कुरामा राष्ट्रवादी बनाउन हामी, हाम्रो जे चिज हो त्यसमा हामी राष्ट्रवादी बनाउन। वाल्मीकि रामायण विशुद्ध नेपालमा लेखिएको मौलिक ग्रन्थ हो भन्ने विषयमा हामी राष्ट्रवादी बनेर त्यसमाथि चर्को आवाज उठाउन। गायत्री मन्त्र नेपालमै प्रकट भयो भन्ने विषयमा हामी चाहिँ विशुद्ध राष्ट्रवादी बनेर आवाज चर्को बनाउन। हामी अष्टावक्र गीता नेपाली धरतीमा उब्जेको ज्ञान हो भनेर त्यसमा चाहिँ हामी राष्ट्रवादी बनाउन। अनि तपाईँको राष्ट्रवाद देखिन्छ क्या। खालि त इन्डियासँग न्यु खोजेर राष्ट्रवादी बन्न पाइने भयो क्या यो देशमा त।
फेरि तपाईँलाई त राष्ट्रघाती भनिदिन्छन् नि त अब मान्छेले तल, यत्रो राम नेपालमा जन्मिया हो भनेर हाँ हुँ भइरहेछ, तपाईँ अब यो हुँदै होइन इन्डियामै हो भनिदिनुहुन्छ, अब तपाईँ राष्ट्रघाती हुनुभयो आजबाट।
हो त, म त्यही भन्दैछु त, अनि त्यही त भन्दैछु त म। अब यो देशमा राष्ट्रवादी हुनलाई सुन्नुहोस् न, अब यो देशमा राष्ट्रवादी हुनलाई राम नेपालमा जन्मेको भनिदिन पर्ने अनि राष्ट्रवादी भइने, राम नेपालमा जन्मेको होइनन् भनिदियो भने राष्ट्रघाती भइने। त्यसो भए मैले भने नि वाल्मीकि रामायण च्यातेर फालिदिनुहोस्, नपढ्नुहोस् के, त्यो ग्रन्थै नपढ्नुहोस्, त्यसलाई तपाईँले मेरो धर्मशास्त्र भन्ने लिस्टबाट हटाइदिनुहोस्। किन त्यो त सारा झुटको त झुटा झुट तथ्याङ्क दिएर राखेको रहेछ त।
त्यसो तपाईँको तर्क वाल्मीकि रामायण पढ्ने अनि राम चाहिँ नेपालमै जन्मेका हुन् भन्ने कुरा मिल्दैन होइन त? त्यो सारा वर्णन एकै ठाउँमा अट्दैन त्यो कुरा।
यो दुई जिब्रे कुरा गर्न मिल्दैन, अट्दैन अट्दैन, किनभने त्यो रामायण वाल्मीकि रामायणले दिएको भूगोल धेरै फराकिलो छ, त्यो 150-200 किलोमिटरमा अटाउने कहानी त्यहाँभित्र छैन। जुन रामायणको आज हामी कुरा गर्दैछौँ, यो रामायण जुन अयोध्यामै के अरे जनकपुर र चाहिँ ठोरीको जुन हामी कुरा गर्दैछौँ, यसले ती कुरा पूर्णता दिँदैन। वाल्मीकि रामायण अनुसार त्यसलाई प्रमाणित गर्न मद्दत गर्दैन। दुईटा मात्र काम गरौँ, वाल्मीकि रामायणलाई पत्याउने हो भने वाल्मीकि रामायणले दिएका विवरणलाई पत्याउँ, वाल्मीकि रामायणलाई नपत्याउने हो भने त्यो च्यातेर फालिदिउँ, वाल्मीकि रामायण हाम्रो धर्मशास्त्र होइन भनिदिउँ। त्यसो भए अनि वाल्मीकि पनि चाहिएको तपाईँलाई
फेरि यसो हो नि त सर, रामायणभित्रको रामको जन्मभूमि कहाँ भन्ने त समग्र रामायणभित्रको एउटा पार्ट मात्र न हो। मानौँ राम चाहिँ नेपालमा या भारतमा जन्मिनुले त्यसले अरू के फरक पार्छ र? रामायण भन्ने शास्त्रको एउटा पार्ट मात्र न हो राम पनि, उहाँको जन्म मात्र, ससुराली त नेपालमै हो नि फेरि, होइन र?
हो, लव र कुशको जन्म पनि नेपालमै भयो क्या।
अथवा नेपालमै लेखेको पनि त वाल्मीकि आश्रममै हो भन्नुभयो।
त्यो मैले त्यही भएर भन्दैछु, आफ्ना भएका चिजमा हामी दाबी गरौँ। विश्वामित्र ऋषि नेपालको यार सानो कुरा होइन, विश्वामित्रको कम महिमा छ। ऋग्वेदका मन्त्रमा विश्वामित्र ऋषि उल्लेख हुनुहुन्छ, ऋग्वेदका मन्त्र विश्वामित्र ऋषिले प्राप्त गर्नुभएको छ। ऋग्वेदमाथि दाबी गरौँ न हामी, ऋग्वेद नेपालको हो भनौँ न, त्यो सुहाउँदो कुरा हो, किनभने प्रमाणले साथ दिइरहेछ हामीलाई। विश्वामित्र ऋषिले वेदको ज्ञानलाई अफगानिस्तान, अहिलेको अफगानिस्तान है, अहिलेको अफगानिस्तान, पाकिस्तान, इरान, इराकतिर फैलाउनु भयो। त्यो चिजमा दाबी गरौँ न हामी, त्यसमा गर्व गरौँ, त्यसमा घमण्ड गरौँ, त्यहाँ लगेर राष्ट्रवाद जोडौँ न। त्यो गर्दाखेरि कसैले हामीलाई चाहिँ तिमीले झुटो कुरा गर्यौ भन्न सक्दैन। कसैले वाल्मीकिमाथि दाबी गर्न थाल्यो भने हामी वाल्मीकि के अरे विश्वामित्रमाथि र वाल्मीकिमाथि कसैले दाबी गर्न थाल्यो भने त्यही वाल्मीकि रामायण अगाडि राखेर, त्यही ऋग्वेद अगाडि राखेर हामी दाबी गर्न सक्छौँ। विश्वामित्रले कहाँ ज्ञान प्राप्त गर्नु भएको थियो र विश्वामित्र ऋषि कहाँ कहाँ तप गरेर ब्रह्म ऋषि बन्नु भएको थियो भन्ने कुरामा, किन हामीलाई त्यो प्रमाणले सहयोग गर्छ क्या त्यहाँनिर। रामको विषयमा प्रमाणले सहयोग गरिरहेको छैन त जिद्दी किन गर्नु पर्यो, जबरजस्ती किन गर्नु पर्यो? त्यो पनि कतिखेर भन्दाखेरि जतिखेर उनीहरूले मुद्दा जितेर राम मन्दिर बनाउन लागि पर्यो। त्योभन्दा 5 वर्ष अगाडि के हेरेर बसे, त्योभन्दा 10 वर्ष अगाडि के हेरेर बसे? कहाँ थियो त्यतिखेर तपाईँको चेतना, तपाईँको बुद्धि, तपाईँको ज्ञान, तपाईँको यो दाबी त्यतिखेर किन ननिकाल्दै? बिचरा मुसलमानलाई त सजिलो हुन्थ्यो नि त्यो बेलामा। यो मुद्दा फैसला हुनुभन्दा 5 वर्ष अगाडि तपाईँले अयोध्यामा राम जन्मेको भन्दै त त्यहाँका मुसलमानलाई त कति हाइसन्चो हुन्थ्यो। खालि त्यो न्यु खोज्ने, झगडा गराउन खोज्ने, आस्थामाथि राजनीति।
अनि केपी ओलीले चाहिँ हाले क्या शान्त तलाउमा ट्याक्कै एउटा ढुङ्गो हानिदिइहाले, तरङ्ग छालहरू उठे त्यस पछाडि।
हेर्नुहोस्, केपी ओलीलाई नेता मान्ने वैष्णवहरूलाई त मैले खुला चुनौती दिएको छु कि केपी ओलीको भनाइ मान्नुहोस् र वाल्मीकि रामायण च्यात्नुहोस्, अयोध्या जान बन्द गर्नुहोस्, होइन तपाईँ अयोध्या पनि जाने, वाल्मीकि रामायणलाई लेखा कुरा पनि पत्याउने, जय श्रीराम पनि भन्ने भने केपी ओलीलाई गल्ती सच्याउन भन्नुहोस्। दुई जिब्रे चरित्र बोक्ने यार। अनि आस्थालाई यस्तो मजाक बनाइदिने, यति हलुका बनाइदिने संसारमा।
फेरि यो त तपाईँले भने जस्तो उही भुइँको टिप्नु हो त गोजीको खस्ला भने जस्तो हुन्ला हो।
पक्नुहोस्। अनि आफ्ना भएका चिज भोलि उसले त्यहाँ सीताजी चाहिँ जन्मेको भनेर दाबी गर्न थाल्यो भने के गर्ने त्यतिखेर?
अब यो तरिकाले त होइन र। सीतामढीमा जन्मेको सीता भन्न थालिसक्यो त इन्डियनहरूले, उतापट्टि पशुपति लगिसक्यो उतै बनाउँदैछ अरे भन्ने छ हल्ला त यहाँ अहिले
हो यस्ता चिजमा अनि यी चिजमा चाहिँ आफ्नो दाबी गर्नु पर्दैन। यो एउटा पशुपतिलाई चम्काउन सकेका छैन, विश्वको अगाडि एउटा उदाहरणीय तीर्थस्थल बनाउन सकेका छैन। अलिअलि पैसा आउने देखेपछि कमरेड भर्ती केन्द्र बनाएर राखेको छ, राजनीतिक चाहिँ भागभन्डाको केन्द्र बनाएर राखेको छ, अनि दाबी गर्ने राममाथि। भोलि तपाईँको, मैले भने नि, भोलि तपाईँको चाहिँ नि उसले चाहिँ सीतामढीमै सीता जन्मेको भनेर चाहिँ नि त्यही हल्ला पिट्दै र त्यहाँ चाहिँ सीता जन्मस्थल भनेर चाहिँ सीता मन्दिर बनाउन थालेन, अनि के गर्ने त? आफ्ना भएका चिजहरूको सुरक्षा गरौँ, आफ्ना भएका चिजहरूलाई स्थापित गरौँ, त्यसलाई सम्मान गरौँ, त्यसको संरक्षण गरौँ, प्रचार प्रसार गरौँ। मैले भने नि, बुद्ध नेपालमा जन्मेको भन्ने कुरा आजसम्म तपाईँका यी राम भक्त शासकले संसारको अगाडि बोल्न सकेका छैनन्।
भएको चिजको वर्णन गर्न सकेका छैन, व्याख्या गर्न सकेका छैन, प्रचार गर्न सकेका छैन।
अनि
अब फेरि अब
प्रधानमन्त्री, हाम्रा प्रधानमन्त्रीज्यूले चाहिँ एउटा अन्तर्राष्ट्रिय चाहिँ मिडियामा गएर भनिदिए हुन्छ नि त, चाइनातिर गएर भनिदिए हुन्छ, कम्बोडिया, लाओसतिर, थाइल्यान्डतिर गएर भनिदिए हुन्छ, श्रीलङ्कामै गएर भनिदिए हुन्छ, गइराखेका हुन्छन् नि विदेश भ्रमण। म त बुद्धको देशबाट आएको, बुद्ध जन्मेको देशबाट आएको, तिमी बुद्धलाई आस्था मान्छौ, एकचोटि नेपाल भ्रमण गर, तिम्रो मुख्य तीर्थस्थल नेपाल हो भनेर बोलिदिए हुन्छ नि त। यता नेताहरू त भ्रमण त गइरहेछन् त देश विदेश, अनि आफ्नो चिजमा दाबी गर्न सक्नु छैन।
होइन, फेरि हामीले काउन्टर हानेर एक किसिमले त ठिक हो त।
त्यो काउन्टर के ठिक हो,
उसले चाहिँ बुद्ध चाहिँ नेपाल भारतमा जन्मेको हो भनेर हल्ला गरेछ भने हामीले नै हानिदिउँ नि त, राम नेपालमा जन्मेको हो भनेर।
के ठिक हो काउन्टर?
ल अनि के गर्ने त त्यसो भए?
अनि तपाईँको आवाज पुग्यो त दुनियाँका सामु। उसले त बुद्ध के फाइदा, हामीलाई फाइदा के भयो भन्ने कुरा हेर्न पर्यो नि।
जस्तालाई तस्तै ढिँडालाई निस्तै भन्छन् नि। उसले बुद्ध इन्डियामा जन्मिया हो भनेर बजार गर्नुहुन्छ, हामीले राम हो भनेर किन नभन्ने?
अनि तपाईँ कहाँ सुन्नुहोस् यो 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 एकदम हो, यही तपाईँको चाहिँ नि नेपालीहरूको यही छ कि इटका जवाफ पत्थरले दिने भन्छन्, फाइदा के हुन्छ हेर्दैनौँ।
केही तथ्य त देखा पर्यो, भूगोल देखा पर्यो, बोल्ने नि।
हेर्नुहोस्, तपाईँलाई म एकैछिन मलाई बोल्न दिनु, मजाले सम्झाउँछु तपाईँलाई। भारतले बुद्ध भारतको लुम्बिनीमा जन्मेको भनेर हल्ला गरेको छ, विश्वभरि हल्ला गरेको छ। डाटाले के भन्छ भने नि, अहिले पनि लुम्बिनी, नेपालको लुम्बिनीमा आउने बुद्ध तीर्थालुभन्दा बढी इन्डियाको लुम्बिनीमा जान्छन्। कारण के हो त भन्दाखेरि, किनभने एउटा त उसको विश्वव्यापी प्रभाव छ, अर्को हामीले खण्डन गर्न सकेका छैनौँ, अर्को संसारका पाठ्यक्रममै त्यसरी पढाइएको छ कि भारतको लुम्बिनीमा बुद्ध जन्मेका हुन् भनेर। कमजोरी कसको त? घाटा कसलाई लागेको छ त? हामीलाई लागेको छैन। अनि आज तपाईँले उसले चाहिँ नि बुद्ध भारतमा जन्मेको भनेको कारणले म नेपालमा जन्मेको भनिदिन्छु भनेर उता जाने पर्यटकलाई तपाईँले रोक्न सक्नुहुन्छ? अयोध्या पुग्ने राम भक्तलाई तपाईँले रोक्न सक्नुहुन्छ? त्यहाँ जानेको ठुलो हिस्सा छोडिदिउँ न, 1% मात्रै तपाईँले चितवन ल्याएर देखाइदिन सक्नुहुन्छ? नेपालभित्रकै आफूलाई म वैष्णव हुँ, म राम भक्त हुँ भन्ने त्यो सङ्ख्यालाई मात्रै तपाईँले उता चाहिँ इन्डियाको अयोध्या जान रोकेर चितवनको अयोध्या ल्याउन सक्ने त्यो सामर्थ्य राख्नुहुन्छ? छ त्यति पावर? अनि किन फोकटिया हल्ला गरेर चाहिँ नि के अरे तपाईँको चाहिँ नि खाली भाँडाले चाहिँ चर्को आवाज गर्छ भने जस्तो, जसको हुती छैन उसैले ठुल्ठुलो कुरा किन गर्नु क्या? भएका चिज जोगाउनुहोस्, पढ्नुहोस् पढ्नुहोस्।
रथयात्रै गर्नुभयो नि केपी ओलीले त बालुवाटारबाट ठोरीसम्म त रथयात्रै गर्नुभयो नि।
उपलब्धि के भयो भन्ने कुरा हो कि उपलब्धि के भयो?
उपलब्धि त उहाँको प्रधानमन्त्री पद गयो।
कमिसनखोरी, त्यस्ता सुन्नुहोस्, कमिसनखोरी कामलाई धर्म र चाहिँ राष्ट्रियतासँग नजोडिदिनुहोस्। पशुपतिनाथको जलरी काण्ड पनि देखिया हो, यो रथयात्रामा कति खर्च भयो र कति कमिसन खाए त्यो हिसाब गर्नुभयो भने बेग्लै जाला फेरि, होइन? त्यसो भन्यो भने फेरि एक खुङखार एमालेका राष्ट्रवादीहरू रिसाउलान् पनि, तर तिथो यथार्थ त्यही हो। संसारमा मक्का मदिना एउटा मात्रै छ, साउदी अरबमा छ। तर मुस्लिम देशहरूसँग त साउदी अरबको सबैसँग त सम्बन्ध राम्रो छैन नि। अनि साउदी अरबसँग रिस उठ्यो भनेर इराक इरानले चाहिँ मक्का मदिना त्यहाँ होइन हाम्रो देशमा हो भन्छ, यमनले मक्का मदिना त्यहाँ होइन मक्का हो भन्छ, इजरायलमा जिजस जन्मेको हो, जेरुसलेम इजरायलमा पर्छ, तर सबै भएभरका चाहिँ नि क्रिस्चियन आस्थाका देशको त इजरायलसँग सम्बन्ध राम्रो छैन नि। त्यसो भन्दैमा इजरायलमा जिजस नै जन्मिया होइन भनेर कसैले बोलेको सुन्नु भएको छ?
त्यही त, अब यसमा किन हामी अल्झेर बस्ने? सीताको जन्मभूमि नेपाल हो भनौँ, विश्वामित्रको भनौँ, वाल्मीकिको नेपालमा हो भनौँ, गर्नै पर्छ भने अष्टावक्रको देश हो भनौँ, पशुपतिनाथ आरोग्यनाथ पशुपतिनाथको देश हो हाम्रो भनेर चाहिँ गरौँ।
मेरो भनाइ पनि त्यही हो त। अनि अष्टावक्रको देश हो यो बाबा, याज्ञवल्क्यको देश हो यो, अनि अनि मुक्तिनाथ, अनि भएको, अनि
मुक्तिनाथ, लुम्बिनी अन्तर्राष्ट्रिय रूपमा ब्रान्डिङ गरेर धार्मिक पर्यटनकै कुराले जोड्ने हो भने धेरै चिजहरू छ नि त।
अनि
त्यसमा त हामी जुन लाउड स्पिकरमा बोल्न सक्नु पर्थ्यो, प्रचार गर्नु पर्थ्यो, छैन। फेरि
अहिले पनि छैन भने हिजो त छोड्नुहोस्, आज पनि छैन।
पशुपति बनाउँदैछ अरे भनेको इन्डियाले ल यहाँ के स्वीकृति के के दिइसक्यो अरे पशुपति क्षेत्र विकास कोषले भन्ने पो छ त चर्चा अहिले।
इन्डियन अनि त्यो पाउँथ्यो त।
कुन दिन उद्घाटन गर्न बेर छैन, पशुपतिनाथकै प्राण प्रतिष्ठा गर्न बेर छैन मोदीले इन्डियामा।
ल ल अब तपाईँले आफैले विचार गर्नुहोस् न त, जुन चिज तपाईँको राष्ट्रिय पहिचान हो त्यो चिजलाई तपाईँले सर्लक्कै दिइदिनु भयो, अनि यहाँ राष्ट्रवादी बनेर चाहिँ पल्टेर हुन्छ। त्यसपछि भोलि उसले मुक्तिनाथ बनाउला उत्तराखण्डमा चाहिँ एउटा हिमालयको काखमा, तपाईँ ताली पड्काएर बस्ने त्यतिखेर, अनि यहाँ आफूलाई राष्ट्रवादी भन्ने। त्यसपछि सीतामढी मैले भने नि, भविष्यमा उसले चाहिँ सीताजी जसरी उता लुम्बिनीमा बुद्ध जन्मेको भनेको छ, त्यसै गरी भोलि उसले सीतामढीमा सीताजी जन्मेको भने त्यहाँ मन्दिर बनाउन थाल्छ, अनि यहाँ राष्ट्रवादी पल्टिने त्यतिखेर। तपाईँले आफ्नो चिजमा दाबी गर्न सकेका खै भने क्या, आफ्नो चिजको सुरक्षा गर्न सकेका खै, सम्मान गर्न सकेका खै, प्रचार गर्न सकेका खै, विश्वको अगाडि यो चिज मेरो है भनेर चाहिँ नि विश्वको अगाडि त्यो चिजलाई चाहिँ राख्न सकेका खै, स्थापित गर्न सकेका खै। अनि राजनीतिक दर्शन बोक्ने माओ मार्क्स लेनिनको, अनि राजनीति गर्ने चाहिँ राममाथि। पहिला रामलाई बोक्नुहोस् न, राममाथि राजनीति गर्ने मन हो भने माओ मार्क्स र लेनिनको ठाउँमा चाहिँ रामलाई राख्नुहोस्, रामलाई ढोग्नुहोस्, रामलाई पढ्नुहोस्, रामलाई बुझ्नुहोस्, अनि त्यस पछाडि तपाईँले भन्नुहोस् अयोध्या चाहिँ चितवन हो कि यो चाहिँ अयोध्या चाहिँ उता भारतपट्टि हो भनेर। अनि राजनीतिक स्कुलिङ एउटा छ, राजनीति गर्न खोजेको छ अर्कै शीर्षकमाथि, अनि यहाँ फेरि तपाईँका भुइँफुट्टा राष्ट्रवादीहरूलाई त्यति गर्दै बाबत पुगेको छ भाइ, उखर मौलो भएका छन्।
उखर मौलो भएको छ।
अनि राम नेपालमा जन्म्या हो भनिदिएपछि राष्ट्रवादी भइने, राम नेपालमा जन्मेको होइनन् भनिदिने बित्तिकै राष्ट्रघाती भइने। यो कस्तो भाष्य निर्माण गरे क्या हामीले, कति कमजोर भयो भने हाम्रो मानसिकता, र कति कमजोर भयो कि हाम्रो राष्ट्रवादको जग। यहाँ त कस्ता पनि मैले चाहिँ नि तपाईँको चाहिँ भुइँफुट्टा विद्वानहरू देखिरहेको छु अहिले भने, हामीले जुन हिन्दू राष्ट्रको मुद्दा बोकेका छौँ आरएसएसले सिकायो भन्छन्। अनि 2019 सालमा राजा महेन्द्रले नेपाललाई हिन्दू राष्ट्र लेख्नु भएन संविधानमा, अनि राजा महेन्द्रलाई चाहिँ कसले सिकायो त? आरएसएसले सिकायो भन्नलाई आरएसएस छैन त्यतिखेर। नरेन्द्र मोदीले दबाब दिए भन्ने भने नरेन्द्र मोदीको उमेर कति थियो कुन्नी, जन्म्या पनि थियो कि थिएन 19 सालतिर, खैर जन्म्या त होलान् पनि। अनि 47 सालको संविधानमा कृष्णप्रसाद भट्टराईले नै हिन्दू राष्ट्र लेखाएन नेपाललाई, कसले दबाब दियो त कृष्णप्रसाद भट्टराईलाई हिन्दू राष्ट्र लेख भनेर? आरएसएसले दबाब दियो कि बीजेपीले दबाब दियो कि रले दबाब दियो कि?
त्यसो खालि तपाईँको तर्क मान्छेहरूका विद्वानहरूका अल्पज्ञान छचल्किएको मात्रै हो, त्योभन्दा बढी केही पनि होइन।
होइन, अहिलेको अवस्थालाई हेरेर सबै कुरालाई निर्धारण किन गर्नु पर्यो भने
भने ती मान्छेहरूसँग बसेर शास्त्रास्त्र गर्न तपाईँ तयार हो, कुराकानी गर्न तयार हो?
एकदमै तयार, एकदमै तयार हो, एकदम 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 मजाले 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 मजाले, तर शास्त्रमाथि आधारित हुनु पर्यो, शास्त्रलाई टेक्न पर्यो।
यदि उहाँहरू तयार हुनुहुन्छ भने प्रपोज गरौँ, हामी बसेर छलफल गरौँ, निचोड निकालौँ, मन्थन गरौँ। शास्त्र टेकेर हो, यहाँ आफ्ना तर्कले के हुन्छ यहाँ?
यहाँनिर रामनगर राखेको छ नाम, त्यहाँनिर भरतपुर राखेको छ, त्यहाँनिर अयोध्यापुरी राखेको छ, ऊ यहाँनिर जङ्गलको किनारमा वाल्मीकि आश्रम छ भनेर त्यसरी चाहिँ बहस हुँदैन फेरि। किन शास्त्रले दिएको प्रमाण भूगोलसँग मिल्न जानु पर्यो। मेरो भनाइ त्यति हो। तीनटा नदी ध्यान दिउँ अयोध्या निर्धारण गर्नलाई, तमसा नदी ध्यान दिउँ, गङ्गा नदी ध्यान दिउँ, सरयू नदी ध्यान दिउँ। यो तीनटा नदीले किनभने घेरेर राखेको छ क्या अयोध्यालाई, यो कुरालाई ध्यान दिउँ। अनि मैले भने सरयुको उद्गम भनेर मानसताल भनेको छ, विश्वामित्र ऋषिले बोलेको कुरा हो त्यो। मानसताल, मानसरोवरको मानसतालबाट सरयू नदी बगेर आएको छ भनेर भन्नुभएको छ। र चितवनको सरयू नदी मानसतालबाट बगेर आएको छ कि छैन त्यो पनि ध्यान दिउँ हामी। यति नै।
हस्, महत्त्वपूर्ण समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ।
हस् हस्, धन्यवाद।
Thank you so much.